सहकारीको झण्डै 20 अर्ब अपचलनमा कांग्रेस एमालेका नेता पनि हिरासतमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सहकारीको रकम अपचलनको आरोपमा प्रहरीले अनुसन्धान अघि बढाएपछि देशभर धेरैको ध्यान उनमा केन्द्रित छ। सहकारीको रकम अपचलनमा प्रहरीले अनुसन्धान गरिरहेका राजनीतिकर्मीमध्ये सबैभन्दा धेरै हाई प्रोफाइल लामिछाने नै हुन्। त्यसैले स्वाभाविक रूपमा धेरैको ध्यान उनमा गएको छ। तर अरू दलका नेता तथा कार्यकर्ता पनि सहकारी अपचलनमा प्रहरी र हिरासत थुनामा छन्। सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमालेकै कतिपय नेताहरू पनि 20 अर्बभन्दा बढीको सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि थुनामा छन्। एमालेबाट सांसद भइसकेका इच्छाराज तामाङ सिभिल सहकारी ठगी प्रकरण दिल्ली बजार कारागारमा छन्। उनी 67 सालदेखि 77 सालसम्म उक्त सहकारीका अध्यक्ष थिए। सिभिल सहकारीलाई बागमती प्रदेश सरकारले समस्याग्रस्त घोषणा गरेको छ। उक्त सहकारीबाट तामाङ नेतृत्वको सिभिल समूहका तीनवटा कम्पनीलाई 7 अर्ब 43 करोड 73 लाख रुपैयाँ कर्जा प्रवाह भएको छ, जबकि सिभिल सहकारीमा बचतकर्ताको 6 अर्ब बराबर रकम रहेको छ। एमालेकै सहकारी विभाग सचिव भइसकेका कृष्णबहादुर उप्रेती सहकारी ठगीको आरोपमा दिल्ली बजार थुनामा छन्। उनी आइडियल युमाना हाम्रो बहुद्देश्यीय सहकारीको रकम अपचलनमा मुछिएका छन्। उक्त सहकारी आंशिक खुल्ला छ भने सेवा केन्द्रहरू बन्द गरिएका छन्। संस्थामा 6 अर्ब 26 करोड बचत छ। कर्जा तथा पेस्की 6 अर्ब 86 करोड छ। संसदीय छानबिन समितिले किटानका साथ उक्त सहकारी केबी उप्रेतीको एकल निर्णय र गलत अभ्यासले समस्याग्रस्त बनेको लेखेको छ। सहकारी नोक्सानी हुँदा पनि बोनस दिने, बैंकिङ गैर बैंकिङ सम्पत्ति संस्थाको नाममा नल्याई सञ्चालक र व्यवस्थापकको नाममा पास गर्ने र सञ्चालनकै ऋण नतिर्ने जस्तो कैफियत हुँदा समेत सहकारी अभियानको नेतृत्व गर्ने उप्रेतीले त्यसलाई प्रोत्साहन गर्दै गए। समितिको प्रतिवेदनमा लेखिएको छ, अझै अध्यक्ष रहेको सहकारी बैंकबाट संस्थामा ऋण दिलाउने काम गरे। त्यस्तै कांग्रेस प्रदेशसभा निर्वाचन लडेका चन्द्रबहादुर तामाङ पनि Kantipur saving and credit cooperative ठगीको आरोपमा थुनामा छन्। उनलाई जगन्नाथ देवल कारागारमा राखिएको छ। उनी 2074देखि 2079मा काभ्रे 1बाट उम्मेद्वार बनेका थिए। सञ्चालक समिति र सिबी लामाले मिलेर जग्गामा लगानी गर्ने र सञ्चालक तथा आफन्तको नाममा पास गर्ने काम गरे। सहकारी छानबिन समितिको प्रतिवेदनमा भनिएको छ, कान्तिपुर सेभिङ एन्ड सहकारी समस्याग्रस्त घोषणा हुँदा भने लामा हटेर हिमालय विक्रम मल्ल ठकुरी अध्यक्ष भइसकेका थिए। हिमालय विक्रम पनि दिल्ली बजार कारागारमा छन्। उक्त सहकारीमा सर्वसाधारणको 7 अर्ब 97 करोड बचत रहेको थियो। समस्याग्रस्त भएपछि 6 अर्ब 87 करोडको माग दाबी बचतकर्ताले गरेका छन्। कान्तिपुर सेभिङ एन्ड क्रेडिट सहकारीबाट सिबी तामाङले मात्र विभिन्न व्यक्ति र आफन्तको नाममा 1 अर्ब 45 करोड बराबरको गरेको ऋण लिएका छन्। सहकारी ठगीमा एमाले नेता तथा बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली पनि थुनामा छन्। उनीमाथि इमेज बचत तथा ऋण सहकारी संस्थाको पैसा अपचलन गरेको आरोप छ। उनी कास्की कारागारमा छन्। संसदीय छानबिन समितिको प्रतिवेदनमा मेयर नेपालीले बचतकर्तालाई विभिन्न प्रलोभन देखाउँदै कर्मचारी मार्फत निजी व्यवसाय र घरजग्गा सहकारीको पैसा लगानी गरेको उल्लेख छ। इमेज सहकारीमा सर्वसाधारणको 40 करोड 19 लाख बचत छ, जसमध्ये 27 करोड 67 लाख कर्जा लगानी गरिएको छ। छानबिन समितिको प्रतिवेदन अनुसार सहकारीले गैर सदस्यलाई ऋण दिएको छ, बिना धितो ऋण प्रवाह भएको छ, कानुन विपरीत कम्पनीलाई पनि ऋण दिएको छ। त्यस्तै ब्याज असुल नगरी पुँजीकृत गर्ने काम पनि गरेको छ। संसदीय छानबिन समितिले सहकारी ठगीको विषयमा छानबिनको क्रममा ठगी प्रकरणमा थुनामा रहेका 18 जनाको बयान लिएको थियो। बयान लिएका कतिपय व्यक्ति दलको राजनीतिक नेतृत्वमा नभए पनि दल नजिक थिए। सहकारी अपचलन सम्बन्धी छानबिन गर्न बनेको संसदीय विशेष समितिका सभापति सूर्य थापाका अनुसार कतिपय राजनीतिक दलका नेताहरू सहकारीको सञ्चालक समितिमा प्रत्यक्ष रूपमा संलग्न नभएका कारण वा सहकारीको पैसा लैजाने कम्पनीको नेतृत्वमा नभएका कारण अपचलनमा पक्राउ नपरेका हुन्। तर अहिले पक्राउ परेका अरू कतिपय मानिसहरू पनि विभिन्न दल निकट रहेको थापाले बताएका छन्। उनका अनुसार हाल थुनामा रहेका सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ एमाले निकट हुन्। अर्जुन बचत तथा ऋण सहकारी संस्थाका दलबहादुर आले एमाले निकट हुन्। त्यस्तै सूर्यदर्शन बचत ऋण सहकारी संस्था पोखराका शिवबहादुर गुरुङ एमाले युवा सङ्गठन पदाधिकारी थिए। केही समय अघि मात्र धरोटीमा छुटेका लालीगुराँस बहुद्देश्यीय सहकारीका सचिव सुरेन्द्र भण्डारी काङ्ग्रेसको सहकारी विभागका पूर्व सचिव हुन्। त्यस्तै सुप्रिम बचत तथा ऋण सहकारीका पूर्व सचिव दिपेश पुन पनि धरोटीमा छुटेका छन्। उनी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा हुन् भने माओवादी केन्द्र विद्यार्थी भातृ सङ्गठनको अध्यक्षको दावेदार छन्। दलका कतिपय नेताहरूको सहकारी छोडेर गएका छन्। थापाले भने त्यहीँ भएर नेताभन्दा पनि दल निकटका व्यक्तिहरूलाई धेरै पक्राउ परेका छन्। मानिसहरूको ध्यान आफ्ना सभापति लामिछाने मात्रै केन्द्रित रहँदा रासपाले उनीमाथि राजनीतिक प्रतिशोध राखेको आरोप लगाएको छ। तर सत्तारूढ दलकै धेरै नेता कार्यकर्ता सहकारी अपचलनमा प्रहरी नियन्त्रणमा छन् र कतिपय फरार पनि रहेका छन्। यस्तै रासपा पदाधिकारी विरुद्ध अदालतको अवहेलना गरेको भन्दै निवेदन दर्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी विरुद्ध सर्वोच्च अदालतमा अदालतको अवहेलना सम्बन्धी निवेदन दर्ता भएको छ। सर्वोच्च अदालतका रजिस्ट्रार एवं प्रवक्ता च्युत कुइकेलका अनुसार अदालतको बुधबार आदेशपछि अवहेलनाको निवेदन दर्ता भएको हो। सहकारी ठगीको आरोपमा रवि लामिछाने पक्राउ परेपछि रासोपा केन्द्रीय पदाधिकारीहरू सहितका कार्यकर्ताले पोखरामा प्रदर्शन गर्दै आइरहेका छन्। अदालतबाट म्याद थप गरी थुनामा राखिएको घटना सडक प्रदर्शन गरेर रासपाका केन्द्रीय पदाधिकारीहरूले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा अवहेलनाको निवेदन दर्ता गरेका थिए। तर सुरुमा अदालतले यो निवेदन दर्ता गर्न मानेको थिएन। त्यसविरुद्ध परेको निवेदनमा न्यायाधीश विनोद शर्माको इजलासले निवेदन दर्ता गर्न अस्वीकार गर्ने आदेश बदर गरेको थियो।